कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। आज हामी तपाईहरुको सामु मिति 2082 साल वैशाख महिनाको 24 गतेको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरुलाई भिडियोहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। तपाईहरुलाई यस्तै राशिफलका भिडियो, धार्मिक भिडियो, ज्ञानवर्धक भिडियो हामीले अपलोड गर्ने बित्तिकै शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्न मन छ भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ भन्दै अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2082 साल वैशाख महिनाको 24 गते बुधबार। आज इस्वी सम्वत मे 7 तारिक 2025 परेको छ भने प्रदेश सरकारको सरकारी कामकाजको भाषा सम्बन्धी दिवस परेको छ। बागमती प्रदेशका लागि मात्रै किराँत समाज सुधार दिवस पनि आज नै परेको छ। आज वैशाख शुक्ल दशमी तिथि परेको छ 10:38 जाँदासम्म, त्यसपछि एकादशी सुरु हुनेछ। आज नेपाल सम्मत अनुसार 1145 बसलात्व दशमी परेको छ। सूर्योदय 5:20 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:41 जाँदा हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजका लागि दिनमान रहेको छ 11 घडी 13 घडी 21 पला। नेपाल सम्मत अनुसार 1145 बसलात्व। आज नक्षत्र पूर्व फाल्गुनी नक्षत्र रहेको छ भने करण गरकरण रहेको छ। योग व्यघात योग रहनेछ भोलि 6:12 जाँदासम्म। चन्द्रोदय 2:11 जाँदा हुनेछ भने चन्द्रास्त 2:17 जाँदासम्म रहनेछ। आज चन्द्रमा दिनभरि नै सिंह राशिमा व्याप्त रहनेछ। साहित्यहरूको कुरा गर्नुपर्दा आज चाहिँ व्रतबन्ध आदि कार्यहरू गर्न सकिन्छ भने अग्नि जुर्ने पनि आज नै जुर्नेछ। हामीले आज अग्नियुक्त कार्यहरू पनि आजको दिनमा नै गर्न सक्नेछौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं लाभ, अमृत र सोवेलाहरूतर्फ। बिहान 5:20 देखि 7 बजेसम्म लाभ बेला रहनेछ। 7 बजेदेखि 8:40 सम्म अमृत बेला रहनेछ। 8:40 देखि 10:20 सम्म काल बेला रहनेछ। 10:20 देखि 12 बजेसम्म सोहेला रहनेछ। 12 बजेदेखि 1:40 सम्म रोग बेला रहनेछ। 1:40 देखि 3:20 सम्म उद्योग बेला रहनेछ। 3:20 देखि 5 बजेसम्म चर बेला रहनेछ। 5 बजेदेखि 6:41 सम्म लाभ बेला रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। साँझको 6:41 देखि 8 बजेसम्म अमृत बेला रहनेछ। 8 बजेदेखि 9:20 सम्म काल बेला रहनेछ। 9:20 देखि 10:40 सम्म सोवेला रहनेछ। 10:40 देखि 12 बजेसम्म रोग बेला रहनेछ। 12 बजेदेखि 1:19 सम्म उद्योग बेला रहनेछ। 1:19 देखि 2:39 सम्म चर बेला रहनेछ। 2:39 देखि 3:49 सम्म लाभ बेला रहनेछ। 3:49 देखि 5:19 सम्म अमृत बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सुवेला अत्यन्तै राम्रा र सुवेलाहरूको रूपमा लिने गरिन्छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरू सुरुवात गर्दा लाभ, अमृत र सुवेलालाई मध्यनजरमा राखेर सुरुवात गर्नुहोला।
अब लागौं राहु यमघण्टक गुलिक काल र अभिजित मुहूर्ततर्फ। 12:01 देखि 1:41 सम्म राहु काल रहनेछ। राहु काल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। 7:01 देखि 8:41 सम्म यमघण्टक रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महा अशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 10:21 देखि 12:01 सम्म गुलिक काल रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। अभिजित मुहूर्त रहनेछ 11:34 देखि 12:27 सम्म। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं बुधबारतर्फ। बुधबार गर्न हुने शुभ कार्यहरूतर्फ लागौं। आर्थिक कारोबार तथा मनोरञ्जनात्मक कार्यहरूका लागि उपयुक्त मानिन्छ। छोटो दूरीको यात्रा गर्नका लागि शुभ मानिन्छ। फलामका सामानहरू खरिद गर्न, अध्ययन तथा व्यापारको सुरुवात गर्न आदिका लागि शुभ मानिन्छ। ऋण लिनु परेमा बुधबारको दिन शुभ मानिन्छ, उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। बुधबारको दिन ऋण कदापि नतिर्नुहोला या ऋणको किस्ता बुधबारको दिन तिर्नु उपयुक्त मानिँदैन। अचल सम्पत्तिको कारोबार गर्न उपयुक्त मानिँदैन। बुधबार बुधको बुध भए तापनि बुधको बुधबारको दिन उत्तर दिशातर्फ, उत्तरको दिशा बुधको दिशा उत्तर दिशातर्फ लामो दूरीको यात्रा गर्न उपयुक्त मानिँदैन। अब लागौं शुक्ल पक्ष दशमी तिथितर्फ। यो पूर्णा तिथिमा पर्दछ र यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। मंगनी, विवाह, भोज आदि कार्यहरू गर्न शुभ मानिन्छ। पूर्णा तिथिमा गरिएका सम्पूर्ण संकल्पहरू एवं कार्यहरूले पूर्णता पाउँछ भन्ने विश्वास रहेको छ। अब लागौं गरकरणतर्फ। गरकरण शुभ चरकरण हो। यो करणलाई भूमिद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। कुनै पनि बिउ बिजन छर्नु परेमा, नयाँ बिरुवा लगाउनु परेमा या कुनै पनि वनस्पति बिरुवा रोप्नु परेमा यो करणमा गरे अति उत्तम मानिन्छ। यो करणमा भूमिसँग सम्बन्धित कुनै पनि कार्यहरू जस्तै वनभोज, कृषि सम्बन्धी कार्यहरू, भवन निर्माण, खनिज उत्खनन आदिका लागि अति शुभ मानिन्छ। अब यो करणको ग्रहस्वामी गुरु हो। अब लागौं व्यघात योगतर्फ। देवता वायु, ग्रहदेव शुक्र। यसको अर्थ कुनै प्रकारको आघात या धक्का लाग्ने भन्ने हुन्छ। यो योगमा गरिएका हरेक कार्यहरू बाधा, अड्चन वा रुकावट आउनेछन्। कार्यसिद्धि वा विलम्ब त आउनेछ नै। साथै जातकलाई घातक तथा धक्का नै लाग्न सक्छ। कसैको भलाइ हित गर्न खोज्दा पनि नोक्सानी नै हुन सक्छ। यो योगमा आफ्नो महत्त्वपूर्ण कार्यहरू सुरु गर्नु उपयुक्त मानिँदैन। अब लागौं पूर्व फाल्गुनी नक्षत्रतर्फ। शुभ कार्यहरू विवाह, रंगमञ्च तथा यौनजन्य क्रियाकलापका लागि उपयुक्त मानिन्छ। आराम, विलासिता, शारीरिक सुख, मनोरञ्जन, कलात्मक तथा रचनात्मक गतिविधिहरू, गायन आदिका लागि उपयुक्त मानिन्छ। उच्च पदस्थ व्यक्तिहरूसँग या सरकारी राज्यसँग सम्बन्धित कार्यहरू गर्नु परेमा यो नक्षत्र उदयको दिन शुभ मानिन्छ। विवाद, झगडा, मनमुटाव आदि समाधान गर्नु परेमा या सम्बन्ध सुदृढ गर्नु परेमा यो दिनलाई उपयुक्त मानिन्छ। आफ्नो शत्रु पक्षसँग शान्त र नम्र शैलीमा समझदारी तथा वार्ताको माध्यमबाट समस्या हल गर्नु परेमा पनि यो दिन उपयुक्त मानिन्छ। सम्पत्तिहरू खरिद गर्नु परेमा या कुनै पनि प्रकारको निर्माण कार्य तथा चल अचल सम्पत्तिको कारोबारका लागि यो दिन शुभ मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। कुनै पनि नयाँ कार्यहरू तथा प्रोस्टेजहरूको सुरुवात यो दिन गर्न शुभ मानिँदैन।
बौद्धिक कार्यहरू तथा पठन पाठन र विद्यार्जनका लागि पनि यो दिन शुभ मानिँदैन। यो दिनमा शैक्षिक संस्थाहरूमा भर्ना नलिएको राम्रो। यो नक्षत्र उदाएको बेलामा या अवधिभरि यदि कुनै पनि रोग बिमार लागेको छ त्यो लामो अवधिसम्म रहन्छ। अतः यो दिन उपचार तथा औषधि सेवन सुरु गर्न उपयुक्त मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ। पञ्चाङ्ग खण्ड समाप्त भएसँगै अब हामी प्रवेश गर्नेछौँ राशिफल खण्डमा। सुरुमा तपाईहरुले पञ्चाङ्ग खण्डको श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। अब लागौं राशिफल खण्डतर्फ। सुरु गरौं मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त होला। अब लागौं वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि तपाईको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला। धनलाभ होला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। अब लागौं सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण तथा दाम्पत्य सुखादि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौं कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौं तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला। धनलाभ होला। उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग मिल्न सक्छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि कार्यसिद्धि होला। मान सम्मानमा वृद्धि होला। स्वास्थ्यले पनि साथ देला। साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्छ। अब लागौं धनु राशितर्फ। धनु राशि व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईको नवम भावमा गोचरमा छ। तपाईको लामो दूरीको यात्रा हुन सक्छ। भाग्यले साथ दिनेछ। यो अवधिभरि गरिएका हरेक कार्यहरू पूर्ण सफल रहनेछन्। तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिभरि धार्मिक स्थलहरूको भ्रमण दर्शन गर्नु दान दक्षिणाका लागि उत्तम समय रहनेछ। अब लागौं मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन अशान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। अब लागौं अन्तिम राशि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ र तपाईहरूले गरेका कार्यहरू सफल हुँदै जानेछन्। तपाईहरूले हाम्रो भिडियोहरू कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरूलाई कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। तपाईहरूले हाम्रो भिडियो अपलोड गर्ने बित्तिकै शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्न मन छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। र तपाईहरूले ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। र तपाईहरूले मसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने तल रहेको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिनेछु। तपाईहरू प्रत्यक्ष रूपमा हामीसँग फेसबुकमा जोडिएर पनि आफ्ना मनका जिज्ञासाहरू म्यासेज मार्फत सोध्न सक्नुहुनेछ। तल रहेको लिङ्कबाट फेसबुकमा सम्पूर्ण श्रद्धालु भक्तजनहरूले फलो गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अब अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।